नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। आज नेप्से 4.98 अङ्कले बढेर 2753.76मा चाहिँ क्लोजिङ भएको छ। पर्सेन्टमा भन्नुपर्दा 1.08%ले चाहिँ सरी 1.18%ले बढेको छ। आज हामीले ग्राफमा हेर्छौँ भने चाहिँ आज सुरुमा एउटा अप ट्रेन्डमा बढेको थियो, त्यस पछाडि चाहिँ एउटा डाउन ट्रेन्डमा लगातार एउटा घट्यो, प्रफिट बुक भयो। लगानीकर्ताहरूले चाहिँ प्रफिट बुक गर्न चाहेको कारणले गर्दाखेरि चाहिँ लगातार एउटा चाहिँ प्रफिट बुक हुँदै तल झरेको छ। तैपनि लास्टमा चाहिँ थोरै अङ्कले बढेको छ र बायर्सहरू चाहिँ अलिकति हाइभी भएको हामीले देख्न सक्छौँ। यसले चाहिँ मार्केटलाई अलिकति अझै अपमा जानको लागि, माथि लानको लागि सहयोग पुग्न पनि सक्छ। तैपनि हामीले चार्टमा चाहिँ कस्तो खालको क्यान्डल बनेको छ र यसको सपोर्ट रेजिस्टेन्स लेभल चाहिँ हामीले हेर्नेछौँ भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा फेरि पनि मैले अरू नयाँ अपडेट गरेको अपडेट र जानकारीमूलक भिडियोहरू चाहिँ बनाएर ल्याइरहनेछु। हो भने आज चाहिँ 145वटा स्टकको प्राइस बढेको छ भने 92 स्टकको प्राइस चाहिँ घटेको छ र 6वटा स्टकको प्राइस चाहिँ तटस्थ रहेको छ भने आजको टप गेनर हेर्छौँ भने आज USLB, SMB, FBS, UHE, WA, Mandu, BHPL चाहिँ आजको टप गेनर रहेको छ। आजको टप लुजर हेर्छौँ भने SFCL, GLBSL, Makar, GIBF1, MBL चाहिँ आजको टप लुजर रहेको छ। आजको टप टर्नओभर हेर्छौँ भने NGPL, SFCL, JFL, SHAL, NFS चाहिँ आजको टप टोटल टर्नओभर रहेको छ भने टप टर्नओभर आजको टप भोल्युम हेर्छौँ भने SHAL, Urja, NGPL, NBF3, LSL चाहिँ आजको टप भोल्युम रहेको छ। आजको टप ट्रान्जेक्सनमा सेल, SFCL, NGPL, ऊर्जा, HRL आजको टप ट्रान्जेक्सन रहेको छ। आजको मार्केट समरीमा हेर्छौँ भने चाहिँ आज टोटल जुन टर्नओभर हेर्छौँ भने 11 अर्ब 72 करोड आसपासको चाहिँ आजको टोटल टर्नओभर रहेको छ भने आज टोटल ट्रेडेड सेयर हेर्छौँ भने आज चाहिँ 2,44,26,900 सेयरको चाहिँ कारोबार भएको छ भने आजको टोटल ट्रान्जेक्सन हेर्छौँ भने 1,13,252वटा ट्रान्जेक्सन भएको छ र आज 326वटा स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ भने टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 43 खर्ब 84 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ भने अब हामीले आजको नेप्सेलाई चाहिँ चार्टबाट हेर्छौँ भने आजको ओपनिङ 2753.43, हाई 2788.12, लो चाहिँ 2748.29 र क्लोजिङ चाहिँ 2753.76मा क्लोजिङ भएको छ र आज 4.98 अङ्कले चाहिँ आज बढेको छ। भने हामीले क्यान्डलमा हेर्छौँ भने चाहिँ आज एउटा सुरुमा बढेको थियो र यसले चाहिँ एउटा रेजिस्टेन्स एउटा लाइन जुनमा पुगेर त्यहाँबाट एउटा प्रफिट भएको छ। लगानीकर्ताहरूले चाहिँ अलिकति सप्लाई दिएको छ, त्यसले गर्दाखेरि अलिकति मार्केट घटेको छ र तैपनि थोरै अङ्कले हिजोभन्दा चाहिँ अलिकति थोरै अङ्कले बढेको छ र यसको जुन एउटा सपोर्ट अप ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनसम्म चाहिँ आजको जुन यो मार्केट चाहिँ घटेर रिटेस्ट गर्न आउन सक्छ। त्यसबाट फेरि एउटा जुन पोजिटिभ सिग्नल आयो भने चाहिँ हामीले इन्ट्री गर्ने र त्यो बेलासम्म चाहिँ हामीले वेटिङ गर्नुपर्ने देखिन्छ भने अब हामीले बोलिन्जर ब्यान्डमा हेर्छौँ भने चाहिँ बोलिन्जर ब्यान्डमा यो अप्पर ब्यान्ड मिडल ब्यान्डको बिचमा छ। यसले चाहिँ यो चाहिँ अब अलिकति एउटा करेक्सनमा गर्न आएको भने हामी बुझ्न सक्छौँ र अप्पर ब्यान्डलाई सपोर्ट दिएर यो जुन तल झरेको छ, यसले गर्दाखेरि चाहिँ अब मिडल ब्यान्डसम्म चाहिँ एउटा करेक्सन आउनु पनि सक्छ। हामीले त्यसलाई अलिकति हेर्नुपर्ने हुन्छ भने भोल्युम चाहिँ हिजोभन्दा अलिकति बढेको देखिन्छ। भोल्युमले चाहिँ पोजिटिभ देखेको छ। जुन अलिकति मार्केट बढेर पनि प्रफिट भएर पनि मार्केटलाई पचाउँदै एउटा चाहिँ अगाडि बढेको देखिन्छ भोल्युमले गर्दाखेरि भने जुन आरएसआईले चाहिँ एउटा अलिकति साइडवेजमा बस्न सक्छ, मार्केट अलिकति एउटा प्रफिट हुनसक्छ भन्ने देखाउँछ भने एमएसिडीले चाहिँ अलिकति प्रफिट भइरहेको छ र हिस्टोग्राम पनि एउटा चेन्ज भएको छैन, सेल सिग्नल चाहिँ दिइसकेको छैन, तर यसले चाहिँ अलिकति मार्केटमा प्रफिट हुनसक्छ जस्तो एउटा हिस्टोग्रामले देखाएको छ र यो जिरो लाइनभन्दा माथि नै जुन यो मुभिङ एभरेजको लाइनहरू पनि रहेको छ। यसले गर्दाखेरि चाहिँ त्यस्तो नेगेटिभ चाहिँ एउटा सेल सिग्नल चाहिँ दिइसकेको छैन भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा फेरि पनि अरू नयाँ अपडेट र जानकारीमूलक भिडियो लिएर आइरहनेछु। यतिसम्म भिडियो साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद।